यो गुलेलीको ठ्वास कि ठ्वास चरा मारेर चाहिँ मार्नु नपरोस् है। हेर्नुहोस्, यो गुलेलीले ठ्वास कि ठ्वास चरा मार्छु मैले त। गुलेली कान्छा भन्ने जस दिनुभयो धुर्मुस दाइले टाइटल, अनि त्यसपछि चाहिँ मेरो गुलेली कान्छा रह्यो। सबैले भन्छन् मलाई मायाले प्यारे, मैले कसैले भनेको मान्दिनँ क्यारे। मन सबैले दिनुहुन्छ, माया गर्नुहुन्छ, सबैले माया गर्नुहुन्छ, मैले पनि माया गर्छु। आयो गुलेली, आयो गुलेली, गुलेलीले चरा मारेर चाहिँ ठ्वास कि ठ्वास चरा मार्नु नपरोस्। हेर्नुहोस्, तपाईँले हेर्नुभएको छ, अहिले मलाई देख्नु भएको छ, म तपाईँहरूकै साथी प्रकाश कँडेल गुलेली कान्छा। तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ अनलाइन टिभी लेकबेसीका भाकाहरू। यसलाई हेर्नुहोस्, युट्युबमा सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, जे जे गर्न मन छ सबै गर्नुहोस्, तर एकचोटि हेर्नुहोस् है।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, अनलाइन टिभी प्रोग्राम लेकबेसीका भाका हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शक महानुभावहरू, आजको एपिसोडमा, आजको श्रृङ्खलामा तपाईँको पेट मिची मिची हँसाउनको लागि एकजना यस्तो हास्यव्यङ्ग्य कलाकारसँग हामी उपस्थित भएका छौँ। पक्कै पनि तपाईँलाई थाहा भएको कुरा हो, उहाँ हुनुहुन्छ प्रकाश कँडेल गुलेली कान्छा हाम्रो साथमा हुनुहुन्छ र तपाईँलाई हामी कार्यक्रम अवधिभर पेट मिची मिची हँसाउनेछौँ। प्रकाशजी, यहाँलाई स्वागत छ।
धन्यवाद। सम्पूर्ण यो अनलाइन टिभी हेरेर बस्नुभएका लेकबेसी कार्यक्रममा यो क्लिक गरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई मेरो दुई हात जोडेर नमस्कार हुन्छ भन्न चाहन्छु।
प्रकाशजी, साँच्चीकै गुलेली कान्छा जस्तो देखिनुहुन्छ, चिटिक्क बाल पारेर आउनु भएको छ। रोल्पा आउँदाखेरि कतिको दुःख पाउनुभयो?
दुःख त रातभरि गाडीमा आइयो, अब दुःख नै भयो भनौँ, रातभरि निन्द्राले सतायो अनि आउँदा दुःख नै भयो। जस यहाँ आइसकेपछि एकदम खुसी भएको छु। फेरि आइसकेपछि पहिला पनि म एकचोटि आएको थिएँ यो ठाउँमा, फेरि पनि आउनु मौका पाएको छु, खुसी लागेको छ।
रातमा गाडीमा नाइटमा आउनुभयो है?
नाइटमा, एकदम
नाइटमा आएको कारणले होला सायद ओठमा पनि अलिकति किस हुन पुगेछ छुच्चो मान्छेलाई।
यो खै के भयो के भयो, यो यहाँ ठ्याक्कै आयो ओठमा, यो माया पायो होला, सबैको माया पाएर यस्तो भयो होला।
होइन होला, नाइटमा आउँदाखेरि उनीले मोरीले चाहिँ किस गरेको भन्ने सुनेको थिएँ हो।
मोरीले भन्दा पनि मोरीहरू त कोही पनि थिएन, सबै मोराहरू मात्रै थिए नाइटमा। एउटा मोरी मोरीबाट भेटेन, मोराहरू नै भएर यस्तो भयो होला।
अनि प्रकाशजी, आजकल कसरी दिनहरू बिताइराख्नु भएको छ? सुरुमै ठट्यौली पारातिर दौड्यौँ क्यारे है हामी त।
एकदमै आजभोलि यस्तो छ। अब आजभोलि कलाकारको बाँच्ने आधार भनेको नै अब स्टेज प्रोग्रामहरू भइरहेको छ, मेला महोत्सवहरू भइरहेको छ, त्यही मेला महोत्सवमा जाने, प्रोग्राम देखाउने, रमाइलो गर्ने, यस्तै छ, यस्तैमा दिन बितिरहेको छ भनौँ न। एकदमै।
आज हाम्रो क्यामराम्यान प्रकाश खड्काजीले गुलेली कान्छाले गुलेली हान्नको लागि आउनु भएको छ अरे, कुराकानी गर्नुपर्छ है भन्नुभएको थियो। त्यसै गरी वीरेन्द्र ओलीले पनि काठमाडौँमा हामी गुलेली हान्छौँ कि भन्नुभएको थियो, साँच्चै हान्नुहुन्छ?
एकदमै हाम्रो वीरेन्द्र ओलीसँग, हाम्रो प्रकाशजीसँग हामी भेट्दा पनि जस गुलेली तन्काएर गुलेली नै मैले हान्थेँ होइन अरूलाई। काठमाडौँमा धेरै मट्याङ्ग्रा पाइँदैन, आज रोल्पामा आएछ, रोल्पामा चाहिँ एकदम मट्याङ्ग्रा पाइन्छ भन्ने मलाई आश छ। अब जस आज मट्याङ्ग्राले गुलेलीले मट्याङ्ग्रा हानेर सम्पूर्ण दर्शकहरूलाई हँसाउँछ भन्ने लागेको छ।
पक्कै पनि जो कि प्रकाश कँडेल गुलेली कान्छालाई हेर्नको लागि रोल्पाका दर्शक महानुभावहरू हिजोका दिनदेखि पर्खाइमा बस्नु भएको छ। आज त पक्कै तपाईँको प्रस्तुति धमाकेदार जान्छ होला नि त, होइन प्रकाशजी?
एकदमै एकदमै आज चाहिँ जस रमाइलो हुन्छ, सम्पूर्ण आउनुहुन्छ, सम्पूर्णलाई मैले अब फुल्ली हँसाउने कोसिस गर्नेछु।
प्रकाशजी, तपाईँ गुलेली कान्छा भनेर चिनिनको लागि तपाईँको सुरुवात कहाँबाट भयो? यहाँबाट कुरा गर्छौँ हामी, सुरुवातको कुरा है।
मेरो गुलेली कान्छा चाहिँ मलाई कसरी चिन्नुभयो भने चाहिँ दर्शकबिनहरूले, म चाहिँ पहिला कमेडी डान्सहरू गरिरहेको थिएँ। यसै क्रममा धुर्मुस दाईसँग मेरो भेट भयो रुकुममा प्रोग्राममा आएको बेला। त्यति बेला एउटा मेरी बासेको सिरियल सुटिङ भइरहेको थियो, मलाई पनि उहाँले एउटा रोल चाहिँ दिनुभयो। रोल कस्तो थियो भनेपछि रुखमा गुलेली समातेर चरा मार्ने रोल थियो। अनि चरा मार्ने रोल भइसकेपछि मैले चरा मारिरहेको थिएँ, अनि त्यसपछि त्यसै क्रममा गुलेली भन्ने कुरो चाहिँ आयो त्यहाँ। हाम्रो बल्छी धुर्वे दाइहरूले अनि हाम्रो कार्यक्रमको संयोजक पनि हुनुहुन्थ्यो भीमप्रसाद पौडेल, उहाँहरूले पनि जे होस् गुलेली समातिसकेपछि ए यसको नाम गुलेली कान्छा भयो अबदेखि भन्ने भइसकेपछि म चाहिँ सबैले मलाई गुलेली कान्छा गुलेली कान्छा गुलेली कान्छा भइसकेपछि त्यहाँ पनि गुलेली कान्छा भन्ने जस दिनुभयो धुर्मुस दाइले टाइटल, अनि त्यसपछि चाहिँ मेरो गुलेली कान्छा रह्यो।
पक्कै पनि मान्छे पनि उत्तिकै ह्यान्डसम, उत्तिकै लक्क जवान हुनुहुन्छ होइन गुलेली कान्छाजी? तपाईँको एउटा प्रस्तुति दर्शक महानुभावहरूले हेर्नको लागि आतुर हुनुहुन्छ, प्रस्तुति हेर्छौँ, त्यसपछि हामी यो कुरा त जोडिरहनेछौँ है।
एकदमै। यो गुलेलीको ठ्वास कि ठ्वास चरा मारेर चाहिँ मार्नु नपरोस् है। हेर्नुहोस्, यो गुलेलीले ठ्वास कि ठ्वास चरा मार्छु मैले त।
पक्कै पनि दर्शक महानुभावहरू पेट मिचेर हाँस्नुहुन्छ हो रोल्पा महोत्सवमा।
एकदमै अहिले चाहिँ म यो एकदम ह्यान्डसमै देखिएको छु र म।
साह्रै हेर्छौँ।
अहिले एकछिनपछि म त्यो आफ्नो गेटअपमा आउँदा अलिकति चाउरै देखिन्छु, फेरि अहिले ह्यान्डसम देखेको छु। एकछिनपछि दर्शकहरूले देख्नुहुन्छ मेरो आफ्नो औकात,
अहिले प्रकाश कडेल देखिनु भएको छ, पछि
गुलेली कान्छा देख्नुहुन्छ।
पक्कै पनि गुलेली कान्छाजी, जो कि तपाईँको सङ्घर्षको कुरा गर्दै थियौँ, तपाईँको सुरुवातीको कुरा गर्दै थियौँ, त्यसपछि तपाईँ चाहिँ कति सालदेखि सुरु गर्नुभएको थियो नि यो गुलेली कान्छा बन्नको लागि त्यो रोल?
गुलेली कान्छाको रोल त मैले तपाईँको 68-69मा मैले गरेको हो है। म चाहिँ पहिलेदेखि सानो 65 सालदेखि नै म यो लाइनमा सङ्घर्ष गर्दै आएको छु। म कोहलपुरमै हुने बेला पनि मैले फिल्महरू सरल नाटकहरू गरिरहेको थिएँ। मैले धेरै फिल्म खेलेँ सानोमा। तपाईँको मैले 2065 सालदेखि नै मैले फिल्मको यात्रा सुरु गरेको, तर भिडियो फिल्महरू गरेँ। भिडियो फिल्महरू कस्तो गरेँ, मैले फिल्म खेल्ने, कुनै फिल्म रिलिज नहुने, कुनै फिल्म बिचैमा सुटिङ रोकिने। अन्त मलाई चाहिँ साथीभाइहरूले पनि यो तेरो फिल्म खै त, तैँले त यत्रो फिल्म खेलिस् खै त भन्ने भयो। अनि त्यसपछि फिल्म नआइसकेपछि अनि मलाई चाहिँ अब यो म त फिल्म खेल्नुपर्छ, म त सिरियल खेल्नुपर्छ भनिसकेपछि म काठमाडौँतिर छिरेको हो। अनि जो सिरियल मेरी बासा खेल्न पाएँ। त्यसपछि हाम्रो फर्स्ट मैले चाहिँ मिडियामा आउने फर्स्ट गीत भनेको अर्जुन कौशलको बठनिया भन्ने गीतमा चाहिँ मैले सानो एउटा भुनिया भन्नेको क्यारेक्टर गरेको छु। अरे भुनिया भन्ने रोल छ, त्यो रोलदेखि नै चाहिँ सबैले चिन्नुभयो मलाई।
पक्कै पनि गुलेली कान्छा जस्तो मान्छे उस्तै हँस्यौली पाराको हलुको मान्छे, सबैले बोलाउँदा बोल्ने, हाँसाउँदा हाँस्ने मान्छे प्रकाश कान्छा, जो कि गुलेली भनेर चिन्नु भएको छ। दर्शकहरूले तपाईँलाई मन पराएको कारणले होला तपाईँ स्टेजहरूमा धाइराख्नुहुन्छ नि हो?
त्यही भन्नु पर्यो, सबैले माया गर्नुहुन्छ, सबैले बोलाउनुहुन्छ। त्यसपछि म पनि जान्छु, जस सरल तरिकाले प्रोग्राम गर्छु, आयोजकहरूसँग राम्रोसँग मिल्छु, त्यही भएर नै होला।
मैले जे सुनेको थिएँ मैले पनि त्यस्तै मान्छे देख्न पाएको छु। हजारौँ दर्शकले तपाईँलाई त्यस्तै देख्नुहुन्छ, किनकि तपाईँमा घमण्ड भन्ने कुरा छैन, हो कि होइन?
एकदमै खुसी लाग्यो तपाईँले भनिदिनु भयो, धन्यवाद भन्न चाहन्छु तपाईँलाई पनि। त्यस सबैले नै माया गर्नुहुन्छ भनौँ न।
अनि तपाईँको यस्तो लक्का जवान देखेर म पनि कस्तो कस्तो केटी मान्छे भएको भए अहिले मन दिउँ कि जस्तो लाग्यो। तपाईँलाई कतिजना केटीहरूले मन दिनु भएको छ अहिलेसम्म?
मन त कतिले दिनुभयो भनेको अब त्यो भन्न सक्दिनँ म। मन सबैले दिनुहुन्छ, माया गर्नुहुन्छ, सबैले माया गर्नुहुन्छ, मैले पनि माया गर्छु। अब मन र उहाँको पनि मन दिने, मैले पनि मन दिने र अब त्यो जीवनमा परिणत गर्न चाहिँ अहिलेसम्म कोही पनि छैन भन्नुपर्छ। कोही पनि छैन अहिलेसम्म।
मनभरि चोर्या छ, सहयात्रा अझै सुरु भएको छैन।
भएको छैन।
विवाह गरेको छ अरे गुलेली कान्छाले भन्दा केटीहरू पछि परे आउनु रे भन्ने सुनेको थिएँ, यो होइन त्यसो भए वास्तविक?
होइन, विवाह चाहिँ मेरो भएको छैन, अझै पनि भएको छैन,
त्यसो विवाह भएको कारणले पो केटीहरू पछाडि लाग्न छोड्या हुन् कि जस्तो लाग्थ्यो। त्यसो होइन, मन चाहिँ दिइन्छ, तन दिइन्न। भन्नुको मतलब सहकार्य गरिन्न।
गरेको छैन एकदम।
लाइफमा एउटासँग त गर्ने होला नि। कस्तो खालको हेर्ने तपाईँ, जस्तै हाँस्य पारामा हिँड्ने साथी हेर्ने कि जीवन साथी हेर्ने कि कस्तो हेर्ने विचार गर्नुभएको छ?
होइन, जीवनसाथी यस्तो हुन्छ, अब कस्तो हुन्छ भने चाहिँ जीवनसाथी हाम्रै फिल्डको भए पनि बाहिरको भए पनि मेरो मन बुझ्ने, एकअर्काको मन बुझ्ने भएपछि जस जीवन जिउने हो नि त, होइन र? जीवन जिउनको लागि त एकअर्काको मन बुझ्नु पर्यो, एकअर्काको साथ दिनु पर्यो। जीवनभरि यात्रा चलिरहन्छ, सङ्घर्ष गरिरहन्छौँ हामी, त्यो यात्रामा दुःख सुखको साथ दिने एउटा जीवनसाथी चाहियो नि त।
पक्कै पनि जीवन जिउनलाई पिरती लाइन्छ कि पिरती लाउनलाई जीवन चाहिन्छ?
एक जीवन जिउनलाई पिरती लाइन्छ, पिरती लाइनलाई जीवन जिउन्छ भने जस्तै अब पिरती लगाइसक्यो जीवन जिउने हो नि त। पहिला पिरती लाइन्छ, त्यसपछि पछि जीवन जिइन्छ, जीवन जिउँदा जिउँदै बल्ल फेरि पिरती पनि लाइन्छ के।
तपाईँको जीवनीको बारेमा साह्रै कुरा गर्न लाग्यो, मैले त्यतैतिर पेलेर कुरा गरेँ, जो कि तपाईँको यो लक्का जवान रिजर्भमा छ अरे होइन?
हजुर,
त्यस्तरी चाहिँ पिरती लाउनको लागि रिजर्भमै राख्नुपर्छ र?
रिजर्भमा भन्दा पनि अब पेट्रोल हालेर नै चलाउनुपर्छ भनौँ न। रिजर्भमा त बाइकको त्यो रिजर्भ जस्तै तेल नहालेर पनि कति किलोमिटर चल्छ नि त रिजर्भबाट, पर्दैन। जस यस्तै हो भनौँ न।
पक्कै पनि यति बेला फेरि पनि अनलाइन टिभी प्रोग्राम लेकबेसीका भाका हेरेर बसिराख्नुभएका दर्शक महानुभावहरूले अर्को प्रस्तुति तपाईँको हेर्नको लागि आतुर भइसक्नु भएको छ। अर्को प्रस्तुति दिन सक्नुहुन्छ कि छोटो?
एकदमै मैले चाहिँ भर्खरै मेरो एउटा फिल्म रिलिज भएको छ वृन्दावन भन्ने। त्यो वृन्दावनमा मैले एउटा प्यारेलाल भन्ने क्यारेक्टर निभाएको थिएँ। त्यहाँ मेरो सानो डायलग छ, म त्यो डायलग सुनाउन चाहन्छु। सबैले भन्छन् मलाई मायाले प्यारे, मैले कसैले भनेको मान्दिनँ क्यारे। यो डायलग छ मैले। सबैले भन्छन् मायाले प्यारे, मैले कसैले पनि भनेको मान्दिनँ क्यारे भन्ने एउटा डायलग छ। सबैले युट्युबमा आइसकेको छ, सबैले एकचोटि हेरिदिनु होला वृन्दावन।
पक्कै पनि क्यारिकेचर गर्नलाई अलिकति एक्टिङ अभिनय गर्नलाई पात्र चाहिन्छ भने हाम्रो प्रकाशजी साइडमा हुनुहुन्छ नि।
एकदमै उहाँ पनि एकदम राम्रो हुनुहुन्छ, एकदमै दारी सारी आएको ट्याक्क लगाएर ह्यान्डसम के चिटिक्क परेको
मैले त्यही भएर कुरा गरेको, तपाईँ र उहाँको दारी सेम मिल्दो रहेछ, नाम पनि उस्तै है।
एकदम। हो, उहाँको दारी आएर चाहिँ मेरो जुङ्गा चाहिँ आएन, हेर्नु न जुङ्गा आएन, दारी चाहिँ आएको छ, जुङ्गा चाहिँ काट्यो अस्ति भर्खरै।
डिस्टर्ब गर्ला नि, डिस्टर्ब गर्ला जुङ्गालाई फेरि बिजेर
एकदमै।
मायालुलाई कि। अनि प्रकाशजी, सधैँ तपाईँको जिन्दगी कतिपय दर्शक महानुभावहरूलाई त लाग्छ होला हाँस्यलै रमाइलोमै बित्छ होला जस्तो लाग्न सक्छ होला, के तपाईँको जिन्दगी यो हाँसेरै बितिरहेको छ अहिलेसम्म कि कुनै बेला दुःख पाउनु भएको छ?
दुःख जस अहिलेसम्म मैले त्यस्तो दुःख भनेको त पाएको छैन है। जस हामीलाई हँसाउँदा हँसाउँदा दुःख पनि हुन्छ। तपाईँको कस्तो हुन्छ भने चाहिँ हामी आज हँसाउन आएको छौँ, हामीलाई आफ्नै पीडा हुनसक्छ। अब पीडा हुँदा हुँदा पनि दर्शकलाई हँसाउनु पर्ने हुन्छ नि त। हाम्रो कामै हँसाउने हो भनेपछि स्टेजमा आइसकेपछि हँसाउनु पर्यो। आफ्नो दुःखलाई पनि हामीले गुम्साएर नै देखाउँदैनौँ।
मतलब तपाईँको विचारमा लाग्छ दुःख बाँड्नुहुन्न, रमाइलो खुसी बाँड्नुहुन्छ, दुःख बाँड्न परे पनि सम्बन्धित मान्छेलाई बाँड्नुपर्छ भन्ने लाग्छ हो?
एकदमै मेरो कस्तो छ भने चाहिँ मैले दुःख चाहिँ आफैमा राख्छु, एकदम मनमै राख्छु। सुख चाहिँ सबैलाई दिन्छु, सबैलाई बाँड्छु। म आज यस्तो छु उस्तो छु भनेर खुसी सबैलाई बाँड्छु, तर दुःख चाहिँ मैले जस बाँड्दैन।
विशेष साथ तपाईँले गुलेली कान्छा बन्नको लागि आदरणीय दाई धुर्मुसको मात्रै पाउनुभयो या अन्य अग्रज दाईहरूको दिदीहरूको पनि पाउनु भएको थियो?
म गुलेली कान्छा बन्नको लागि चाहिँ मलाई चाहिँ कमल गाउँले हुनुहुन्छ मेरो दाइ, आदरणीय दाइ कमल गाउँले चाहिँ मलाई धुर्मुस दाइलाई चाहिँ जे होस् यसले राम्रो गर्छ है, अभिनय राम्रो गर्छ, यसलाई पनि एउटा सानो रोल दिनु पऱ्यो भनेर दाइले चाहिँ भनिदिनु भएको थियो। धुर्मुस दाइ आएर हेर्नुभयो, त्यसपछि त्यस धुर्मुस दाइ, कमल दाइ, भीमप्रसाद पौडेल उहाँहरूले नै मलाई सहयोग गर्नुभएको। र म यो स्टेजमा अहिले जब छु, मलाई ताते ताते गर्दै औँला समाउँदै मलाई सानैदेखि डराउँदै गर्नुभएको मेरो आफ्नो हजुरबा हुनुहुन्छ एकजना, रुद्र खनाल हुनुहुन्छ मेरो हजुरबा। उहाँले नै मलाई जस ताते ताते गर्दै यो स्टेजमा अहिले पुऱ्याउनु भयो। मलाई काठमाडौँ जानुपर्छ, काठमाडौँ गएर तिमी बस्नुपर्छ, अनि कोलपुरमा हुँदा पनि तिमीले केही गर्नुपर्छ भनेर जस उहाँको एउटा कुम्भकर्ण फिल्म्स प्रणाली हुन्थ्यो। त्यो फिल्म्स प्रणालीमा मैले चाहिँ तपाईँको अभिनयहरू सिक्ने मौका पाएँ, त्यहाँ उहाँसँग नै जस सहकारी भएर काम गर्ने मौका पाएँ। त्यसले नै गर्दा मलाई चाहिँ यो स्टेजमा पुऱ्याएको भनौँ न।
प्रकाशजी, तपाईँको कुरा सुन्दै गर्दा अर्को प्रश्न उठ्यो मलाई, दर्शकहरूलाई पनि उठ्यो होला, जो कि धेरैले भन्ने गर्छन् कलाकारिता क्षेत्रमा लाग्नलाई प्रतिभा मात्रै भएर हुँदैन, आफ्नो मान्छे पनि अगाडि चाहिन्छ, आफ्नो मान्छे भयो भने अलिकति नातावाद कृपावाद हुन्छ भन्छन्, के तपाईँलाई त्यस्तै भयो?
एकदमै हो। अहिले कस्तो छ भने चाहिँ आफ्नो मान्छे चाहिने, जुन सेक्टरमा पनि आफ्नो मान्छे चाहिने छ, तर जो मान्छेसँग प्रतिभै छैन त्यो मान्छेसँग ब्याकग्राउन्ड आफ्नो चिनेको मान्छेसँग मात्रै भएर पनि हुँदैन, किनभने उसँग ट्यालेन्ट पनि हुनुपर्छ। ट्यालेन्ट भइसकेपछि ट्यालेन्ट पनि चाहियो, आफ्नो मान्छे पनि चाहियो।
तर सबै कलाकारिता क्षेत्रमा त्यसो भन्न मिल्दैन, जो कि आफ्नो मान्छे भएर हुँदैन, त्योसँग प्रतिभा पनि त्यत्तिकै हुनुपर्छ।
एकदम एकदम एकदम। आफूसँग ट्यालेन्ट छ भने एक न एक दिन अवश्य ऊ सफल हुन्छ, ढिलो हुन्छ वा चाँडो हुन्छ त्यो अवश्य हुन्छ।
पक्कै पनि आफ्नो क्षमता,
आफ्नो मान्छे भयो भने चाँडो हुनसक्छ, तर आफ्नो मान्छे छैन, उसले चाहिँ सङ्घर्ष गर्दैछ, उसले आफ्नो ट्यालेन्ट देखाउँदैछ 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 भने चाहिँ एक न एक दिन अवश्य ऊ पनि शिखरमा चुम्छ कि।
पक्कै पनि क्षमता भएको मान्छे कुनै बेला पनि पछि पर्दैन, तर चाहिँ त्यसको गन्तव्यमा पुग्नलाई ढिलो चाँडो अवश्य पुग्छ भन्ने तपाईँको भनाइ।
एकदमै एकदमै अवश्य पुग्छ।
अनि तपाईँ यस्तो हँसिलो खुसिलो हास्य कलाकार, तपाईँको घर परिवारमा कतिजनाको परिवार हुनुहुन्छ? नठगेर भन्नुपर्छ नि फेरि,
एकदमै मेरो घर परिवार एकदम स्मल फ्यामिली, एकदम हामी चाहिँ खुसी परिवार। मेरो ड्याडी मम्मी हुनुहुन्छ, म बहिनी छ, म एक्लै, चारजना, हामी चारजनाको सानो फ्यामिली छ
नठगेर भन्नुपर्छ भनेको थिएँ, आफ्नो बुढीलाई ठग्नुभयो है।
एकदम। होइन, बुढी अहिलेसम्म आएको छैन, बुढी आइसकेपछि म फेरि पाँचजनामा जोडौँला, फेरि छोराछोरी जन्मेला छ सातजना जोडौँला, त्यो बिस्तारै हुन्छ।
परिवारमा सबैभन्दा तपाईँलाई सहयोग गर्ने, तपाईँ रोल्पा आउँदा तपाईँसँगै मुटु आउने परिवारको कि जो कि माया यतै रोल्पै बग्ने, तपाईँ एबिसी जिल्लाहरूमा जाँदा एबिसी जिल्लाहरूमै जाने, तपाईँलाई धेरै माया गर्ने अनि तपाईँले पनि धेरै माया गर्ने विशेष को लाग्छ परिवारमा कि?
फ्यामिलीमा चाहिँ भन्नुपर्दा मलाई चाहिँ सपोर्टिङ एकदम छ, घरदेखि मम्मी ड्याडीले पनि सपोर्टिङ गर्नुहुन्छ। म बाहिर जाँदा पनि कहाँ छस्, खाना खाइस् कि खाएनस्, के गरेछस् भनेर सोध्नुहुन्छ मम्मी ड्याडीले। म फ्यामिलीदेखि एकदम सपोर्टिङ छु। म जाँदा जाँदा पनि मलाई जस मैले फोन गर्न बिर्स्यो भने पनि त्यतिकै फोन आउँछ क्या, आउँदा पनि अघि पनि फोन गरिराख्नु सक्नुभएको थियो, खाना खाइसी खायोस् कतिखेर पुगिस् भनेर, जस एकदम सपोर्टिङ छ घरदेखि पनि।
पक्कै पनि सबैको माया बराबरी छ मतलब बरु तपाईँले चाहिँ कहिले कसो तरुनीहरूलाई फोन गर्न लाग्नुहुन्छ, घरतिर भुल्नुभयो भने उताबाट बिजी बिजी भने पनि फोन डायल गरिराख्नुहुन्छ।
एकदम। त्यसो एकदम एकदम। म कहिले कता तरुनीसँग भन्दा पनि कहिले कसो अब त्यो गर्लफ्रेन्डसँग के, गर्लफ्रेन्ड भनेको केटी साथी होइन, उहाँहरूसँग फोन गर्दा, केटाहरूसँग फोन गर्दा, साथीभाइहरूसँग फोन गर्दा मैले बिर्सिन्छु, उतादेखि फोन आउँछ।
फेरि तपाईँको एउटा प्रस्तुति हेर्छौँ, त्यसपछि फेरि कुराकानी जोड्छौँ।
मैले एउटा बाटुली भन्ने क्यारेक्टर, डिफ्रेन्ट क्यारेक्टर गरेको थिएँ, एउटा दिम्त बाटुली भन्ने थियो मेरो एउटा सिरियल टाइपको, त्यसमा मैले गरेको थिएँ। बाटुली बाटुली मलाई तिम्रो बाको साह्रै डर लाग्छ क्या बाटुली, नलिसाउ न, मलाई तिम्रो बाको साह्रै डर लाग्छ, तिम्रो माया नलागेको होइन के बाटुली।
पक्कै पनि साह्रै राम्रो अभिनय गर्नुहुन्छ। आदरणीय अनलाइन टेलिभिजन हेरेर बस्नुभएका दर्शक महानुभावहरू, हाम्रो दायाँ साइडतिर प्रथम रोल्पा महोत्सवको माहौल तातिँदैछ। त्यसै बखतमा हामीसँग हुनुहुन्छ हास्य व्यङ्ग्य कलाकार प्रकाश कडेल गुलेली कान्छा हुनुहुन्छ। उहाँसँग रमाइलो कुराकानी गरिरहेका छौँ। तपाईँ हेरिराख्नु भएको छ लाखौँ दर्शक महानुभावहरूले। उहाँसँग हामी अझै धेरै लामो कुराकानी गर्नेछौँ। प्रकाशजी,
एकदमै।
जो कि तपाईँ अहिले कुन सिरियलमा आबद्ध हुनुहुन्छ?
आजभोलि मैले सिरियल त्यस्तो गरेको छैन। अस्ति भर्खर एउटा सिरियल गरेर आएको छु मैले, लौ बर्बाद भयो भन्ने। अब त्यो मेगा टेलिभिजनदेखि प्रसारण हुँदैछ, त्यसलाई नै गर्दैछु मैले। त्यसपछि हाम्रो एउटा सिरियल, नयाँ सिरियल गर्दैछौँ, नाम चाहिँ अहिले चाहिँ फ्ल्यास नगरौँ। हाम्रो टिम मिलेर एउटा चाहिँ नयाँ सिरियल गर्दैछौँ हामीले, तपाईँहरूले चाँडै नै देख्न पाउनुहुन्छ।
पक्कै पनि ठिकै छ, हामी चाँडै देख्न पाऊँ, हामी पनि यो आशा राख्छौँ। अनि तपाईँ गुलेली कान्छा बन्ने भनेर, गुलेली कान्छा जस्तै भनौँ न, गुलेली कान्छा त कोही बन्न सक्दैन।
हजुर एकदम।
गुलेली कान्छा बन्नको लागि अथवा तपाईँ जस्तै बन्नको लागि धेरै धेरै तपाईँ जस्तै युवा युवतीहरू पछि पर्नु भएको छ, लागि पनि राख्नु भएको छ। उहाँहरूले कस्तो खालको प्रस्तुति अथवा कुन बाटो अप्नाएपछि सजिलै हास्य व्यङ्ग्य क्षेत्रमा अगाडि लम्किन सक्नुहुन्छ, गन्तव्य स्थानमा पुग्न सक्नुहुन्छ, तपाईँको विचारमा के छ?
अब गुलेली कान्छा जस्तै त नभन्नुहोस्, किनभने म पनि केही भनेको छैन होइन, म पनि जस बन्दैछु अझै पनि, म पनि धेरै सङ्घर्ष गर्न पाइन्छ, म अझै धेरै कुराहरू सिक्दैछु। म जस्तो चाहिँ नभन्नुहोस्, मभन्दा अझै अगाडि बढ्नु होला। आफूसँग ट्यालेन्ट छ भने एक्स्ट्रा ट्यालेन्ट लिएर आउनुहोस्, अरूको नक्कल, अरूको क्यारिकेचर, अरूको नगर्नु होला। आफ्नो नयाँ ट्यालेन्ट, नयाँ खुबी भएर लिएर आउनुहोस्। पक्कै पनि तपाईँ अवश्य अगाडि शिखरमा पुग्नुहुन्छ, यो मेरो तपाईँहरूलाई भन्न चाहन्छु। म जस्तो चाहिँ नभन्नु होला, म जस्तो भन्यो भने फेरि गुलेली समात्ने चरा मार्ने भन्ने हुनसक्छ होइन,
कहिले कसै फेरि चरा हान्छु भनेर लड्केर अरूतिर गयो पक्कै पनि बिचमा लाग्ने छोड्ने गऱ्यो भने त्यो मान्छे चाहिँ अगाडि बढ्न सक्दैन।
अरूतिर लाग्ला। एकदम एकदम निरन्तर लिनु पर्यो होइन, आफ्नो मेरो यही नै हो भनेर लाग्नु पर्यो, अवश्य अगाडि पुगिन्छ।
पक्कै पनि धेरै कुराकानी गर्नुभयो।
धेरै कुराहरू सिक्नुहोस्, सिकेर आउनुहोस्, आफूभित्र गुम्साएर नराख्नुहोस्, बाहिर प्रस्तुत गर्दै जानुहोस्, जति सक्नुहुन्छ प्रस्तुत गर्नुहोस्, आफ्नो ट्यालेन्ट बाहिर निकाल्दै जानुहोस्, अवश्य अगाडि पुग्नुहुन्छ, शिखरमा पुग्नुहुन्छ तपाईँहरू भन्न चाहन्छु।
अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ, फेरि एउटा तपाईँको प्रस्तुति जाओस् न।
एकदमै प्रस्तुति नै कति हान्ने यार, रोडमा हान्नु पऱ्यो नि त अहिले स्टेजमा गएर।
त्यहाँ लाइभली दर्शकहरूले हेर्नुहुन्छ, यहाँ टिभी हेरेर बसिराख्नु भएको दर्शक महानुभावले तपाईँलाई त्यत्तिकै माया गर्नुभएको छ, त्यत्तिकै कौतूहलता लागिरहेको छ, कति बेला हेरौँ तपाईँको प्रस्तुति भनेर।
हुन्छ, ओके। यो प्रस्तुति प्रस्तुति मात्र भनेर हुन्छ? तपाईँले चस्मा लगाएर दाँत पारेर मात्र बसेर हुन्छ र? मलाई पनि त आउनु पऱ्यो क्या बोल्न। कस्तो हेर्नुहोस् त पत्रकारजी कसरी सोध्नुहुन्छ, रमाइलो एकदम
पक्कै पनि साह्रै रमाइलो गर्नुहुन्छ। जो कि अलिकति छोटो प्रसङ्ग जोड्छु किनकि समय सान्दर्भिक।
एकदम।
ल भन्नुहोस्, तपाईँको यस्तो प्रस्तुति देखेर अस्ति भर्खरै गएको भ्यालेन्टाइन्स डेमा कतिले प्रपोज गर्नु नठगेर?
यो भ्यालेन्टाइन डे त मलाई दुःख भन्दा नि राम्रै भयो, किनभने चाहिँ भ्यालेन्टाइन डेको दिन चाहिँ सुटिङ पऱ्यो मेरो होइन। एउटा हाम्रो हेमन्त दाई, हेमन्त शिशिर दाईको एउटा कुखुरी पैसा भन्ने गीत थियो, ठ्याक्कै भ्यालेन्टाइन डेमै कुखुरी पैसा, हेर्नु न कस्तो राम्रो गीत पाइएको होइन। कुखुरी आयो मलाई कुखुरी पैसा, आयो मलाई कुखुरी पैसा भनेर गीत मैले आशिष म्युजिकको गीत गरेको थिएँ। भ्यालेन्टाइन डे त दिनभरि सुटिङमै व्यस्त भयो, रातभरि गएर छपक्क सुत्यो, बिहान उठेर ओहो हिजो त भ्यालेन्टाइन डे थियो भन्ने भयो, केही पनि भएन। हेर्नुहोस् भ्यालेन्टाइन डेमा मेरो केही पनि भएन।
हुन्छ, हामी अन्तिममा छौँ। तपाईँलाई मैले सोध्न छुटाएका कुरा र तपाईँले भन्दा भन्दै पनि अगाडि छुटेका अहिले दोहोऱ्याउन सक्नुहुन्छ।
एकदमै म यो अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई मेरो फेरि पनि नमस्कार भन्न चाहन्छु। मलाई माया गर्नुभएको छ, अझै पनि मलाई माया गर्नुहोला। मैले धेरै कुराहरू सिक्नु बाँकी छ, मैले सिक्दैछु। मलाई मेरा त्रुटिहरू धेरै हुन सक्छन्, मलाई साथ दिनु होला, मेरो गल्तीहरू औँलाइदिनु होला, मलाई भनिदिनु होला भन्न चाहन्छु। र प्रत्येक मेरो आउँदैछ, मेरो गीतहरू पनि आउँदैछ, मेरो सिरियलहरू आउँदैछ, मेरो फिल्महरू आउँदैछ, माया गरिदिनु होला अनि मलाई चाहिँ हौसला दिनु होला भन्न चाहन्छु। हस्त नमस्कार।
नमस्कार, धेरै धेरै धन्यवाद दिन चाहन्छु। कार्यक्रममा आफ्नो व्यस्त समयलाई पनि म्यानेज गरेर यहाँसम्म यस्तरी दर्शकलाई पेट मिचेर हँसाइदिनु भयो, हाम्रो कार्यक्रमलाई समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो यस के अरे अक्सिजन मिडियाका एमडी होइन त, एमडी भन्न चाहन्छु वीरेन्द्र ओलीज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। बिहान बिहान यहाँ रोल्पामा आइसकेपछि मलाई जस मेरो साथी एकदम हितैषी मित्र उहाँ आउनुभयो, जस खुसी लाग्यो, उहाँसँग उहाँकै जिल्लामा आयो, रमाइलो गर्नु पाइन्छ। आज झन् मनोरञ्जन भरपुर मनोरञ्जन दिनेछ। तपाईँसँग पनि एकदम ह्यान्डसम मान्छे, हेर्नुहोस् मभन्दा ह्यान्डसम मान्छे, बिहे त भएन नि।
बे भएको छैन भनेर भन्न मिल्दैन है।
ए नै क्यामेरा अगाडि नभन्ने हो कि कस्तो?
होइन, मैले भनिदिइहाल्छु मेरो विवाह भएको छ।
ए तपाईँको पनि भएको छैन, मेरो पनि भएको छैन, हाम्रो प्रकाशजीको पनि भएको छैन भन्ने हेरिराख्नुपर्छ। मेरो त केही भन्दै भन्नु भएन भन्नुपर्छ उहाँले, उहाँको पनि बिहे भएको छैन। ठिक छ, अब सँगै गर्नुपर्छ हामीले बिहे भन्न चाहन्छु। अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूले यो अनलाइन टिभीमा लाइक अनि कमेन्ट गरिदिनु होला, एकचोटि हेरिदिनु होला भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद दिन चाहन्छु आदरणीय दर्शक महानुभावहरू। प्रकाश कडेल गुलेली कान्छाले धेरै तपाईँलाई पेट मिसेर हँसाउनु भयो, तपाईँ पनि हेरेर साथ दिनुभयो र सम्पूर्ण टिम दाई वीरेन्द्र ओली, प्रकाश खड्का सहित म कार्यक्रम प्रस्तुता भीमोले पनि बिदा चाहन्छु। नमस्कार।